जेनजी युवाहरूको माग सरकार ढाल्ने थिएन, संसद विघटन गर्ने कुरा पनि थिएन। सुनियोजित एउटा चाहिँ योजनाबाट एकैपटक एकै तरिकाबाट सिंहदरबार जलाइयो, संसद भवन जलाइयो, सर्वोच्च अदालत जलाइयो, नेपाली सेनाको परमाधिपतिको मतलब कार्यालय शीतल निवास जलाइयो, देशैभरि सरकारी मतलब कार्यालयहरूमा आगो लाग्यो। एक प्रकारले भन्यो भने 24 गते जे भयो त्यो भनेको चाहिँ हाम्रो राष्ट्र, हाम्रो राष्ट्रियता, हाम्रो स्वाधीनता, हाम्रो स्वाभिमान माथि नाङ्गो रूपमा हमला भयो। जेनजी पुस्ताहरूले तीनटा माग उठान गरेर सुरु गरेको शान्तिपूर्ण आन्दोलन त्यो जायज थियो। प्रतिगमनकारी योजनाबाट चाहिँ नाङ्गो रूपमा चाहिँ देशमाथि हमला भयो। त्यस प्रकारको चाहिँ हमलाबाट जननिर्वाचित सरकार विस्थापित भएको र केपी शर्मा ओली चाहिँ सत्ताबाट बाहिरिनु भएको। नेकपा एमाले निरन्तर भ्रष्टाचार विरुद्धको अभियानमा छ। सुशासनको पक्षमा निरन्तर उभिँदै आएको, बोल्दै आएको पार्टी नेकपा एमाले हो। सुरक्षा निकायको सम्बन्धित अधिकारीको निर्देशन निधारमा गोली हान्ने थिएन, छातीमा गोली हान्ने थिएन। गोली प्रहार गर्दा पनि घुँडामुनि मतलब चाहिँ हान्नुपर्ने होला। र त्यसका विपरीत जसरी निधारमा चाहिँ युवाहरूको चाहिँ गोली लाग्यो, छातीमा गोली लाग्यो, यो साँच्चै सुरक्षाकर्मीहरूकै बन्दुकबाट गोली चलेको हो। मुखले चुनाव छ, तर कामले, व्यवहारले, नियतले मुलुकलाई अझ अँध्यारो सुरुङतिर धकेल्ने काम गरिरहेको छ। धेरै राजनीतिक दलहरू विघटन भइसके, प्रचण्डको पार्टी विघटन भइसक्यो। त्यसैले एमाले भित्र केपी ओलीको विकल्प अहिले खोज्ने कुरा, देख्ने कुरा यो बिल्कुलै चाहिँ असम्भव पनि छ। केपी ओलीको विकल्प खोज्नु भनेको नेकपा एमालेलाई कमजोर बनाउनु हो। देशी विदेशी शक्तिहरूको चाहना त्यही छ। केपी ओली बिनाको एमाले बन्यो भने त एमाले लुलो हुन्छ, जति बेला पनि हल्लाउन सकिन्छ।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु संवादमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता रश्मिता गिरी। दर्शकवृन्द, केन्द्रबिन्दु संवादमा हामीले राजनीतिक, समसामयिक, आर्थिक र अन्य विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने गरेका छौँ। यसै सन्दर्भमा आज मसँग हुनुहुन्छ नेकपा एमालेका स्थायी समिति सदस्य, कोशी प्रदेश इन्चार्ज शेरधन राई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ यहाँलाई केन्द्रबिन्दु संवादमा।
नमस्ते, धन्यवाद छ।
सुरुवात त हामी जेनजी आन्दोलनकै कुराबाट गरौँ होइन।
ठीक छ।
जस्तै जेनजी आन्दोलन चाहिँ सामाजिक सञ्जाल प्रतिबन्धको कुराबाट सुरुवात भयो। यसमा चाहिँ एमालेको भूमिका कस्तो रह्यो? यो प्रतिबन्ध लगाउनुको कारणमा चाहिँ सहमत छ थियो कि थिएन?
भाद्र 23 गतेको जेनजी आन्दोलन को प्रारम्भ अब खासमा दुईटा माग र विषयका आधारमा उहाँहरूले गर्नुभएको थियो। एउटा भ्रष्टाचार नियन्त्रणको विषय थियो, अर्को सुशासन कायम गर्ने कुरा थियो। पछिल्लो तपाईँले भन्नुभएको सामाजिक सञ्जाल चाहिँ निर्बाध रूपमा सञ्चालन गर्ने कुरा जोडियो। त्यसबीचमा नेपाल सरकारले सामाजिक सञ्जालहरूलाई नियमन गर्नको निम्ति, सूचीकृत गर्नको निम्ति सर्वोच्च अदालतको आदेशलाई आधार मानेर त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा त्यो विषय थपिएको थियो र पूर्व घोषित, पूर्व निर्धारित, शान्तिपूर्ण र कानुनले तोकेको एउटा चाहिँ सीमारेखाभित्र बसेर जेनजी युवाहरूले चाहिँ शान्तिपूर्ण आन्दोलन गर्ने कुरा गर्नुभयो र 23 गते आन्दोलन पनि त्यसै गरी असाध्यै शिष्ट मर्यादित ढङ्गबाट सुरु गर्नुभयो र हामीले त्यसलाई स्वाभाविक र जायज हामीले चाहिँ ठानेका थियौँ। र जहाँसम्म सामाजिक सञ्जाल नियमनको कुरा, त्यो एउटा स्वाभाविक एउटा प्रक्रियामा अगाडि बढेको विषय थियो त्यो। तर पछि मतलब चाहिँ आगोमा घिउ थप्ने भने जस्तै दुईटा मतलब चाहिँ पूर्व घोषित जेनजी युवाहरूको मागमा एउटा थपिएको मतलब चाहिँ विषय मात्रै थियो त्यो सामाजिक सञ्जालको चाहिँ विषय।
आन्दोलनपछि पार्टी अध्यक्ष केपी शर्मा ओलीको सरकार ढल्यो होइन। अब यसलाई चाहिँ हजुरले एमालेको परिवर्तन भन्नुहुन्छ या नयाँ जेनजी पुस्ताहरू आउने बाटो खुलेको, के भन्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ यसलाई?
अब जेनजी युवाहरूको माग सरकार ढाल्ने थिएन, संसद विघटन गर्ने कुरा पनि थिएन र यस प्रकारको अहिले जो असंवैधानिक ढङ्गबाट चाहिँ अन्तरिम सरकार बनेको छ, यस्तो प्रकारको सरकार बनोस् भन्नका लागि पनि थिएन। प्रारम्भमा सुरुमा हामीले जे भन्यौँ, तीनटा मतलब चाहिँ मागहरूलाई उठान गरेर युवाहरूले, जेनजी युवाहरूले चाहिँ आन्दोलन सुरुवात गरेका थिए। त त्यो आन्दोलनलाई, युवाहरूको त्यो मागलाई मोहडा बनाउने गरिकन त्यसलाई अन्यत्रै मोडेर त्यसलाई भड्काएर जुन प्रकारको चाहिँ प्रतिगमनकारी मतलब चाहिँ घटना घटाइयो, हिंसा मचाइयो र परिस्थितिलाई असामान्य मतलब चाहिँ बनाइयो कि एकाएक 17जना मतलब काठमाडौँमा युवाहरूको, विद्यार्थीहरूको चाहिँ निधारमा गोली लाग्ने एउटा स्थिति निर्माण गरियो, छातीमा गोली लाग्ने खालको चाहिँ स्थिति निर्माण गरियो र त्यसमाथि टेकेर योजनाबद्ध ढङ्गबाट सुनियोजित एउटा चाहिँ योजनाबाट एकैपटक एकै तरिकाबाट सिंहदरबार जलाइयो, संसद भवन जलाइयो, सर्वोच्च अदालत जलाइयो, नेपाली सेनाको परमाधिपतिको मतलब कार्यालय शीतल निवास जलाइयो, देशैभरि सरकारी मतलब कार्यालयहरूमा आगो लाग्यो, नेता कार्यकर्ताहरूका घरहरूमा आगजानी भयो, लुटपाट तोडफोड चाहिँ जताततै चाहिँ नै एकै तरिकाले चाहिँ नै भयो र देशको मतलब चाहिँ लोकतन्त्र, हाम्रो संविधानलाई मिच्ने, कचाकुचुक बनाउने र एउटा प्रतिगमनकारी कदम चाहिँ चाल्ने एउटा स्थिति निर्माण गरियो। त्यसो हुँदा यो सरकार परिवर्तन भएको कुरा अथवा केपी ओली सरकारबाट हट्नु परेको कुरा यो जेनजी युवाहरूको आन्दोलनबाट होइन, त्यो आन्दोलनमाथि टेकेर उनीहरूको त्यो एउटा शान्तिपूर्ण मतलब चाहिँ आवाजलाई भड्काएर जुन प्रकारको हिंसा, जुन प्रकारको चाहिँ विध्वंस मचाउने काम भयो, एक प्रकारले भन्यो भने 24 गते जे भयो त्यो भनेको चाहिँ हाम्रो राष्ट्र, हाम्रो राष्ट्रियता, हाम्रो स्वाधीनता, हाम्रो स्वाभिमान माथि नाङ्गो रूपमा हमला भयो। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका माथि आगो लगाइयो, हाम्रो लोकतन्त्र, हाम्रो संविधानमाथि नाङ्गो रूपमा चाहिँ आक्रमण गरियो। यस प्रकार त्यस्तो प्रकारको चाहिँ विध्वंसबाट, त्यस प्रकारको एउटा लुटपाट, आगजनी, तोडफोड पूर्ण मतलब चाहिँ क्रियाकलापबाट बल जफ्ती जननिर्वाचित सरकारलाई मतलब चाहिँ अपदस्थ गर्ने काम, अनि त्यसपछि असंवैधानिक रूपबाट सरकार चाहिँ बनाउने काम, अनि उनको सिफारिसमा जननिर्वाचित संसद विघटन गर्ने काम जुन भएको छ, यसलाई हामीले प्रतिगमन भनेका छौँ। त्यसो हुँदाखेरि यसलाई चाहिँ हामीले सुरुमा युवा जेनजी पुस्ताहरूले तीनटा माग उठान गरेर सुरु गरेको शान्तिपूर्ण आन्दोलन त्यो जायज थियो, त्यसको सुनवाई हुन सक्थ्यो, त्यसको सम्बोधन हुन सक्थ्यो, तर त्यस प्रकारको एउटा संवाद, त्यस प्रकारको छलफल, त्यस प्रकारको सम्बोधनको गुन्जाइस हुँदाहुँदै त्यसलाई भड्काएर जुन मतलब घुसपेट भयो र त्यस घुसपेटबाट, त्यस मतलब षड्यन्त्रबाट, त्यस प्रकारको चाहिँ प्रतिगमनकारी योजनाबाट चाहिँ नाङ्गो रूपमा चाहिँ देशमाथि हमला भयो। त्यस प्रकारको चाहिँ हमलाबाट जननिर्वाचित सरकार विस्थापित भएको र केपी शर्मा ओली चाहिँ सत्ताबाट बाहिरिनु भएको।
जेनजी आन्दोलनले चाहिँ भ्रष्टाचार लगायत अन्य थुप्रै मुद्दाहरू उठाएको थियो होइन? यहाँले एमाले चाहिँ भनौँ न, एमाले चाहिँ यो भ्रष्टाचार विरुद्धको उठाएको जुन मुद्दालाई चाहिँ कसरी सम्बोधन गर्ला त? अब
नेकपा एमाले निरन्तर भ्रष्टाचार विरुद्धको अभियानमा छ। सुशासनको पक्षमा निरन्तर उभिँदै आएको, बोल्दै आएको पार्टी नेकपा एमाले हो। सरकारमा हुँदा वा विपक्षमा हुँदा, सरकारमा हुँदा हरदम त्यस्ता खालका भ्रष्टाचार जन्ने कार्यहरूबाट, कामहरूबाट जोगिने, सचेत हुने र त्यसलाई कन्ट्रोल गर्नको निम्ति आवश्यक कदम चाल्ने काम नेकपा एमाले गर्दै आएको छ। कोही दोषी हुन्छन्, कोही मुछिन्छन्, उनीहरूलाई कारवाहीको कटघरमा उभ्याउनको निम्ति नेकपा एमाले कहीँ कतै पनि अवरोध पनि गरेको छैन, ढाकछोप गरेको पनि छैन। कहीँ कतै नै कुनै पनि मतलब चाहिँ कानुनको चाहिँ सहारा लिएर जोगिने मतलब काम नेकपा एमाले गरेको छैन। त्यसकारण नेकपा एमाले निरन्तर न्याय, समानता, स्वतन्त्रता, सुशासन, विकास र समृद्धिको पक्षमा बोल्दै आएको र सत्तामा पुग्दाखेरि तदनुरूप काम गर्दै आएको र विपक्षमा आउँदाखेरि खबरदारी गर्दै आएको चाहिँ पार्टी हो नेकपा एमाले।
जस्तै आन्दोलनको क्रममा प्रदर्शनकारीहरू धेरैको ज्यान गयो होइन, यसमा चाहिँ के भनेको छ भने जुन केपी ओली शर्माको सरकार थियो उहाँलाई चाहिँ आन्दोलन के अरे जस्तै यो ज्यान मारा भन्ने खालको ट्याग लगाइदिएको छ अनि सरकारले पनि बयानको लागि बोलाएको छ, यसबारे चाहिँ के भन्नुहुन्छ त?
अब जहाँसम्म प्रधानमन्त्रीलाई मुख्य दोषी बनाएर कथित छानबिन आयोग मतलब चाहिँ बनाएर यसमा मुछ्ने, तान्ने वा अनेक हिसाबले चाहिँ टर्चर गर्ने काम जो भइराखेको छ, यसलाई हामीले एउटा अर्को षड्यन्त्रको रूपमा हामीले चाहिँ बुझिरहेका छौँ, लिइराखेका छौँ। किनभने प्रधानमन्त्री स्वयंले बताइसक्नु भएको छ कि प्रधानमन्त्रीले त 23 गते संसद भवनको अगाडि जुन प्रकारले गोली चल्यो, युवा र विद्यार्थीहरूको निधारमा गोली लाग्यो, छातीमा गोली लाग्यो, के सरकारले अथवा गृह मन्त्रालय अथवा सम्बन्धित मतलब चाहिँ सुरक्षालाई आदेश गर्ने निकायहरूले त्यसै प्रकारको आदेश गरेको थियो कि यो कसरी हुन गयो? क्याबिनेटको इमर्जेन्सी बैठक बोलाएर प्रधानमन्त्रीले गृहमन्त्री लगायतका सम्बन्धित निकायका अधिकारीहरूलाई सोध्ने काम उहाँले गर्नुभयो। किनभने सुरक्षा निकायको सम्बन्धित अधिकारीको निर्देशन निधारमा गोली हान्ने थिएन, छातीमा गोली हान्ने थिएन। सुरक्षाको पनि अथवा भिड नियन्त्रण गर्नको निम्ति त्यसको चाहिँ सिलसिलाबद्ध त्यसका चाहिँ विभिन्न चरणहरू हुन्छन्। सुरुमा पानीको फोहरा हान्ने होला, ब्यारिगेटहरू होला, त्योभन्दा अगाडि असुर ग्यास हान्ने होला, त्यसपछि मतलब चाहिँ रबरको मतलब चाहिँ गोलीहरू हान्ने होला, गोली प्रहार गर्दा पनि घुँडामुनि मतलब चाहिँ हान्नुपर्ने होला। र त्यसका विपरीत जसरी निधारमा चाहिँ युवाहरूको चाहिँ गोली लाग्यो, छातीमा गोली लाग्यो, यो साँच्चै सुरक्षाकर्मीहरूकै बन्दुकबाट गोली चलेको हो। त्यो त एउटा गम्भीर मतलब चाहिँ रहस्यको विषय पनि छ, प्रश्नको विषय पनि छ र हामीले त्यस दिनको घटनाको चाहिँ निष्पक्ष छानबिनको पनि हामीले माग गरेका छौँ। भोलिपल्टको 24 गतेको घटनाको पनि हामीले छानबिनको चाहिँ माग गरेका छौँ कि कोही मान्छेहरू उम्कनु हुँदैन। त्यसैले प्रधानमन्त्रीलाई दोषी बनाएर उहाँलाई टर्चर गर्ने काम जसरी गर्न खोजिँदैछ, त्यो भनेको जुन प्रकारले लोकतन्त्रका आधार स्तम्भहरूलाई धुलोमा मिलाउने, उठ्नै नदिने, यो संविधानलाई कोल्याप्स गर्ने र आफ्नो मतलब चाहिँ अभिष्ट अनुरूप आज युक्रेनको जे हालत छ त्यही हालतमा नेपाललाई पुर्याउने सम्मको एउटा योजनामा रहेका चाहिँ शक्तिहरूले फेरि पनि यो लोकतन्त्रको आधार स्तम्भको रूपमा रहेका प्रमुख राजनीतिक दलहरूलाई उठ्न नदिनको निम्ति, तहस नहस बनाउनको निम्ति मुख्य राजनीतिक दलका नेता, त्यसमा पनि नेकपा एमालेको अध्यक्षलाई जुन खालको मतलब चाहिँ सीमा मतलब तोकेर यहाँभन्दा बाहिर जान नपाउने, राहदानी चाहिँ अब उता चाहिँ रोक्का गरिदिने र आज हो कि भोलि हो छानबिन समितिको चाहिँ नाममा अनि उहाँलाई चाहिँ गिरफ्तार गर्ने आदि इत्यादि जस्तो चाहिँ कुरा गरेर यो सरकारले अझ देशलाई चुनावतिर होइन, मुखले चुनाव छ तर कामले, व्यवहारले, नियतले मुलुकलाई अझ अँध्यारो सुरुङतिर धकेल्ने काम गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझिरहेका छौँ।
यो नितान्त गलत हो। यसका प्रति हाम्रो खबरदारी छ र हामीले देशैभरि नागरिकहरूको ठुलो मतलब चाहिँ सहभागितामा हामीले चाहिँ खबरदारी पनि एकपटक हामीले चाहिँ गरिसकेका छौँ।
जेनजी आन्दोलनपछि बनेको सरकारसँग एमाले कस्तो सम्बन्ध बनाउँछ त त्यसो भए?
हामीले 23 र 24 गते खास गरेर चाहिँ जेनजी युवाहरू जसको शान्तिपूर्ण चाहिँ आवाज र माग माथि टेकेर त्यसलाई भड्काएर उनीहरूलाई मोहडा बनाएर जे घटना घटाइएको छ त्यसलाई प्रतिगमनकारी घटना हामीले भनेका छौँ र संविधानभन्दा बाहिरबाट जुन बनेको सरकार छ यसलाई असंवैधानिक सरकार भनेका छौँ हामीले। असंवैधानिक सरकारले गरेको सिफारिस अर्को मतलब चाहिँ गैर संवैधानिक भनेका छौँ हामीले। त्यसैले सम्पूर्ण मतलब यो असंवैधानिक कदमहरूलाई सच्याउनको निम्ति एउटै मात्र उपाय छ, एउटै मात्र विकल्प छ, त्यो विकल्प भनेको संसद पुनर्स्थापना मात्रै हो। संसद पुनर्स्थापनाले मात्रै सही ट्र्याकमा हामी उभिन सक्छौँ र अगाडि बढ्न सक्छौँ। त्यसैले यो सरकारले जे चुनावको गर्दैछ, फागुन 21 गते चुनावको जुन एउटा सुगा रटाइ चाहिँ गरिराखेको छ, चुनाव कसरी हुन सक्छ? यो सरकारले दलका नेतालाई टर्चर गर्ने काम गरिराखेको छ, दलहरूसँग सिरियसली वार्ता संवाद गरिरहेको छैन, निर्वाचन गराउने वातावरणतर्फ यो सरकारको ध्यान छैन। त्यत्रो मतलब चाहिँ 1 लाखभन्दा बढी मतलब चाहिँ गोलीगट्ठाहरू कहाँ छन् त्यसको खोजीनीति छैन। 5,500भन्दा बढी चाहिँ कैदीहरू बाहिर छन्, तिनको मतलब खोजीनीति छैन। 1000-1200 थान हतियारहरू चाहिँ बाहिर छन्, त्यतातिर खोजीनीति छैन। तर यता अनेक मतलब मिडिया ट्रायलहरू गरिरहेछ र मतलब चाहिँ दलहरूलाई चाहिँ आतङ्कित बनाउने, त्रसित बनाउने कामहरू चाहिँ गराइराखेको छ। त्यस प्रकार यो सरकारले बोलाएका कतिपय मतलब चाहिँ संवादहरूमा, बैठकहरूमा हाम्रो दलको चाहिँ सहभागिता त्यहाँ छ कि साँच्चै यो सरकार के भन्न खोजिरहेछ? हामी नजिकबाट बुझ्ने कोसिस गरिरहेछौँ, तर बाहिर एउटा कुरा छ, देखाउने एउटा कुरा छ, भित्री षड्यन्त्र अर्कै छ, भित्री योजना अर्कै छ। त्यसकारण हामीले खबरदारी पनि गरिराखेका छौँ र हामीले अहिलेको वर्तमान राजनीतिक सङ्कटको समाधानको निमित्त हामीले भनेका छौँ कि संसद पुनर्स्थापना, सर्वपक्षीय सरकार, जेनजीहरूको पनि सहभागिता, संविधान संशोधन र अर्ली इलेक्सन, ताजा जनादेशमा गएर हामी नयाँ म्यान्डेटबाट हामी संसद चाहिँ निर्माण गर्न चाहन्छौँ र कतिपय विषयहरूलाई नयाँ संसदले छलफल गर्न सक्छ। कार्यकारी मतलब चाहिँ प्रमुख प्रत्यक्ष निर्वाचनबाट चुन्नुपर्छ। सङ्घीयताकै बारेमा चाहिँ छलफल गरौँ भन्ने हो भने पनि त्यो संसदमा छलफल हुन सक्छ, धर्मनिरपेक्षताको बारेमा छलफल हुन सक्छ, या आदि इत्यादि जति पनि इस्युहरू उठान गरेर चाहिँ मुलुकलाई विभिन्न हिसाबले चाहिँ मोड्न चाहिँ खोजिँदैछ। ती विषयहरूलाई त वैधानिक एउटा सर्वोच्च थलोमा छलफल गर्नु पर्यो नि। सार्वसत्ता सम्पन्न सर्वोच्च थलो भनेको त संसद हो नि। त्यसैले बलजफ्ती जुन खालको चाहिँ हत्या, हिंसा र अराजकताबाट संसद लुटिएको छ, सरकार मतलब चाहिँ अपदस्थ गरिएको छ, यो कदमलाई त्यस प्रकार हामीले चाहिँ प्रतिगमनकारी कदम हामीले चाहिँ भनेका हौँ।
जेनजी आन्दोलन जस्ता घटनाहरू फेरि दोहोरिए एमाले कस्तो प्रतिक्रिया दिन्छ? जस्तै आन्दोलनको बेला त सरकार त एमालेकै थियो नि त, फेरि त्यो कहाँनिर चुक्यो जस्तो लाग्दैन तपाईँहरूलाई त्यति बेलाको कुरा?
सरकार चुकेर होइन, सरकार कहाँ चुकेर? सरकार त निरन्तर दुई ठुला पार्टीहरूको सहकार्यमा बनेको सरकार थियो। त्यो सरकारले सुरुमै राजनीतिक स्थायित्वको कुरा गरेको थियो, अराजकताको अन्त्यको कुरा गरेको थियो, निराशाबाट जनतालाई एउटा आशामा बदल्ने कुरा गरेको थियो। सबै कुराहरू एउटा ट्र्याकमा चाहिँ आइसकेको चाहिँ अवस्था थियो। ओह्रालो लागेको अर्थतन्त्र त्यो सुधार चाहिँ उन्मुख भएर अगाडि बढेको थियो। जनतामा चाहिँ आशा चाहिँ बढेको चाहिँ अवस्था चाहिँ बनेको थियो।
त्यसकारण त्यो सरकारको कारणले त्यो परिस्थिति निर्माण भएको होइन। यसका पछाडि लामो समयदेखि जसले नेपालमा स्थिरता कायम भएको देख्न चाहँदैनथे, जहाँ नेपालमा सुशासन कायम भएको, विकास र समृद्धिले तीव्र मतलब चाहिँ गति लिएको हेर्न नचाहनेहरू, सङ्घीयता मन नपराउनेहरू, संविधान सभाबाट जारी भएको संविधान मन नपराउनेहरू, देशको राष्ट्रियता बलियो भएको देख्न नचाहनेहरू, देशको स्वाधीनता र स्वाभिमान बलियो भएको देख्न नचाहनेहरू, नेपालको माटो भूमि थिचोमिचो भएको कुराका प्रति बोलेको, अडान राखेको, समकक्षीहरूसँग आँखा जुदाएर कुरा गरेको मन नपराउनेहरू, लामो समयदेखि अराजकता, लामो समयदेखि निराशा, लामो समयदेखि नकारात्मकताको खेती गर्दै आएकाहरूले सिर्जना गरेको परिस्थितिमा टेकेर देशी विदेशी शक्तिहरूले हाम्रो देशमाथि हमला गरेको घटना हो। यतिसम्मको यो घटना हुन सक्छ भन्ने कुराको अनुमान गर्न नसक्नु कमजोरी हो। अन्यथा केपी शर्मा ओलीको कारणले, नेकपा एमालेको कारणले, तत्कालीन सरकारको कारणले, ठुलो कमजोरीको कारणले त्यो आइपरेको हो। यो बिल्कुलै तथ्यहीन कुरा हो, गलत कुरा हो। के नेकपा एमाले केपी शर्मा ओली राष्ट्रियताको बारेमा बोल्नु गलत थियो? नेपालको भूमिको बारेमा चाहिँ बोल्नु, अडान राख्नु चाहिँ गलत थियो? विकास र समृद्धिको, समृद्ध नेपाल, सुखी नेपालीको एउटा राष्ट्रिय चाहिँ आकाङ्क्षा तय गर्नु गलत थियो? त्यो सपना चाहिँ देख्नु गलत थियो? देशलाई अभूतपूर्व विकासको गतिमा चाहिँ अगाडि बढाउने कुरा गलत थियो? त्यसकारण तत्कालीन सरकार, तत्कालीन प्रधानमन्त्रीको कमजोरीका कारणले त्यस प्रकारको घटना घटेको होइन। यो एकदमै लामो समयदेखिको योजना, षड्यन्त्रबाट बुनिएको मतलब चाहिँ प्लान, ठ्याक्कै जेनजीहरूको मतलब चाहिँ शान्तिपूर्ण आन्दोलनलाई टेकेर त्यसलाई माध्यम बनाएर एउटा मतलब एक्सनमा गएर नेपाललाई चाहिँ यसरी खरानी चाहिँ बनाइएको चाहिँ अवस्था हो र यो गम्भीर कुरा हो। यसका प्रति नेपाली जनता सचेत हुनुपर्छ र आफ्नो देशको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति एक डिक्का भएर उभिनुपर्छ भन्ने नेकपा एमालेको चाहिँ आह्वान हो।
जस्तै अहिले त सरकार फेरबदल होइन, प्रदेश सरकार फेरबदलको कुरा त भइ नै रहेको हुन्छ होइन, अब राजनीति स्थिरता छैन हाम्रो नेपालको भनौँ न। जस्तै यो प्रदेश सरकारको यो जुन स्थापना होइन र फेरबदलले चाहिँ केन्द्रीय नेतृत्वको भूमिका चाहिँ कतिको महत्त्वपूर्ण गर्छ, यसबाट सिक्नुपर्ने पाठहरू चाहिँ के के रहेछन् त?
अब सङ्घीयताको हामी नयाँ एउटा प्रयोगमा छौँ नेपालमा। यो बिल्कुल हाम्रो निम्ति चाहिँ एउटा नौलो अभ्यास पनि हो, अनुभव पनि र प्रयोग पनि। तिनवटा लेयरको मतलब चाहिँ यो सङ्घीय संरचनाको हामी अभ्यास गरिराखेका छौँ। अब जुन मतलब चाहिँ समय हामीले 74देखि यताको समय हामीले लिएका छौँ, यो समय पर्याप्त समय होइन। हामी अहिले अभ्यासकै क्रममा, अनुभवकै क्रममा, एउटा प्रयोगकै क्रममा छौँ। अब जसरी राज्य शक्तिको मतलब स्रोतको चाहिँ बाँडफाँड भएको छ, अधिकारको बाँडफाँड भएको छ, संविधानले ती अधिकारको सूचीकृत गरेको छ, ती अधिकारहरूको फुल फ्लेज मतलब चाहिँ एक्सर्साइज गर्ने परिस्थिति निर्माण भएको छैन। अब पहिलो सुरुवाती चरणमा हामी त्यही मतलब चाहिँ लेभलबाट कि मतलब प्रदेश सरकार भनेको त्यो संरचना भनेको चाहिँ सङ्घीयताको चाहिँ एउटा मुटु को रूपमा चाहिँ हामीले लिनुपर्छ र बुझ्नुपर्छ र त्यही रूपमा त्यसले काम गर्नुपर्छ भनेर हामी त्यो बलियो मतलब एउटा पिलरको भूमिका खेल्नको निम्ति हामी पहिलो मतलब चाहिँ पटक हामी गएका थियौँ। 3.5 वर्षमा जुन ढङ्गले राजनीतिक एउटा चाहिँ घटनाक्रम देखा पर्यो र त्यो राजनीतिक घटनाक्रमको चाहिँ प्रत्यक्ष प्रभावमा चाहिँ प्रदेशहरू पनि परे र प्रदेश सरकारहरू पनि विघटन हुनुपर्ने अथवा परिवर्तन हुनुपर्ने एउटा स्थिति निर्माण भयो र आजको मितिसम्म केन्द्रमा जे घटना घट्छ, अर्थात् केन्द्रमा सरकार परिवर्तन भयो, तत्काल मतलब त्यसको छाया, त्यसको प्रभाव र असर प्रदेशमा पर्ने र तलको सरकार पनि अदल बदल हुने, यो कुराले चाहिँ वास्तवमा राम्रो गरेको छैन। किनभने त्यो त एउटा अलग्गै एउटा सरकारको त्यो लेयर हो त्यो। त्यस प्रकार माथिको छाया, दबाव वा प्रभाव त्यहाँ नपर्नु पर्ने हो। तर जुन प्रकारको केन्द्रमा मतलब खेल अथवा घटना वा सत्ता परिवर्तन चाहिँ हुने गर्छ र त्यसको प्रत्यक्ष मतलब चाहिँ प्रभाव तल पर्ने गर्छ, त्यसले जनतामा निराशा बढाउने कुरा, अराजकता चाहिँ सिर्जना गर्ने कुरा र वास्तवमै चाहिँ यो निरन्तरको सरकार परिवर्तनको कुराले एउटा मतलब चाहिँ नागरिकहरूले आशा गरेको खोजेको कुराहरू प्राप्त चाहिँ नभइरहेको कुराले चाहिँ अलिकति सङ्घीयतामाथि नै अथवा प्रदेश तहको चाहिँ नै संरचनाप्रति नै जनताहरूको अनास्था, अविश्वास, अनाकर्षण एउटा पैदा भइरहेको चाहिँ हामीले चाहिँ एउटा महसुस गरिराखेका छौँ। यो चाहिँ अहिले जुन कोर्समा मतलब देश यो फसिराखेको छ, यो कोर्स करेक्सन नगरेसम्म, सही ट्र्याकमा नलिएसम्म अब तलका संरचनालाई पनि हामीले ठिक ढङ्गले चलाउन सकिने स्थिति बन्न सक्दैन।
यो 11औं महाधिवेशनपछि चाहिँ एमालेको जस्तै यो राष्ट्रिय राजनीतिमा जाने योजना कस्तो छ, कस्तो भूमिका खेल्नुपर्छ, अनि जस्तै विशेष गरी गठबन्धन र विपक्षी भूमिकामा चाहिँ यहाँको चाहिँ कस्तो दृष्टिकोण, कस्तो भाव कुराहरू आउँछ त?
विषम परिस्थितिबाट देश गुज्रिराखेको बेला नेकपा एमाले आफ्नो 11औं राष्ट्रिय महाधिवेशन गर्दैछ। अब 3 दिन मात्रै बाँकी छ। हामी 27 गते भक्तपुरको सल्लाघारीमा 117 रोपनी जमिन, फराकिलो जमिनमा हामी ठुलो एउटा जनसागर चाहिँ ओह्रालेर हामी उद्घाटन सत्र गर्दैछौँ र हामी नयाँ नेतृत्व हामी निर्माण गर्दैछौँ। यो राष्ट्रिय महाधिवेशनबाट हामी पहिलो नेकपा एमालेको शक्ति, सामर्थ्य र लोकप्रियता हामी उद्घाटन समारोहका मार्फतबाट हामी त्यो देखाउन चाहन्छौँ। यस बीचमै पनि जेनजी मतलब मुभमेन्ट पछाडि पनि नेकपा एमालेको शक्ति, अर्थात् आजको मितिसम्म कुनै पनि राजनीतिक दलहरू उठ्न सकेका छैनन्, बोल्न सकेका छैनन्। धेरै राजनीतिक दलहरू विघटन भइसके, प्रचण्डको पार्टी विघटन भइसक्यो र नयाँ क्लब निर्माण गर्नेतिर अहिले उहाँहरू केन्द्रित हुनुभएको छ। तर नेकपा एमाले खरानीबाट उठेर धुलो टकटक्याउँदै लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको निम्ति देशव्यापी रूपमा मैदानमा आयो। सबै वडाहरूमा एकै दिन, सबै पालिकाहरूमा एकै दिन, सबै जिल्ला सदरमुकाम र मुख्य मुख्य सहरहरूमा ठुल्ठुला जनप्रदर्शन नेकपा एमाले यसबीचमा गरिसकेको छ। त्यसबाट सबैलाई थाहा भइसकेको छ नेकपा एमालेको लोकप्रियता, नेकपा एमालेको शक्ति र सामर्थ्य कति छ भन्ने कुरा यो अग्रिम रूपमा चाहिँ जानकारी भइसकेको छ। र हामी अन्तिम पटक हामी यो उद्घाटन समारोहका मार्फतबाट हामी त्यो एउटा मतलब सम्प्रेषण हामीले गर्न खोजिरहेका छौँ। र नेकपा एमाले यो अहिलेको राष्ट्रिय राजनीतिको जुन मतलब बिग्रिएको मतलब जुन कोर्स छ, यो कोर्सलाई करेक्सन गर्नको निम्ति नेकपा एमाले सङ्कट समाधानको जुन प्याकेजको साथमा अगाडि बढेको छ, त्यसलाई एउटा निर्णायक तहमा पुर्याउनको निम्ति हामी यस महाधिवेशनबाट केपी शर्मा ओलीको नेतृत्वमा हामी एउटा बलियो, सुदृढ र शुद्ध मतलब चाहिँ नेतृत्व केन्द्रीय कमिटी हामी निर्माण गर्न चाहन्छौँ र त्यसतर्फ हामी अहिले हाम्रो सम्पूर्ण ध्यान चाहिँ केन्द्रित भइराखेको छ। र त्यसैले अब नेकपा एमाले यो राष्ट्रिय महाधिवेशन पश्चात अब साँच्चै नै एउटा निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेकपा एमाले स्थापित हुँदैछ, स्थापित हुन सक्छ। आज कुनै पनि राजनीतिक दलहरू मध्ये यदि बलियो छ, सुदृढ छ, लोकप्रिय छ र एउटा नयाँ आकर्षणका साथमा जम्मैको ध्यान तान्न सकिरहेको छ भने त्यो नेकपा एमाले मात्रै हो। आज यस देशमा सयौँ मतलब चाहिँ दलहरूको खाँचो होइन, बलियो दलको खाँचो छ। त्यो बलियो दलको नेतृत्व नेकपा एमाले मात्रै गर्न सक्छ। यो राष्ट्रलाई जोगाउने, हाम्रो राष्ट्र राष्ट्रियता, हाम्रो अखण्डता, हाम्रो स्वाधीनता र स्वाभिमानको पक्षमा उभिन सक्ने, लोकतन्त्रको रक्षा गर्न सक्ने, संविधानको रक्षा गर्न सक्ने पार्टी नेकपा एमाले मात्रै हो। त्यस प्रकारको चाहिँ वातावरण सिर्जना गर्ने गरिकन र नेकपा एमालेको अगुवाईमा नेतृत्वमा सबै लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा आउन सक्ने र देश बचाउन सक्ने एउटा परिस्थिति निर्माण गर्ने गरिकन हामी राष्ट्रिय महाधिवेशनबाट हामी अगाडि बढ्न चाहन्छौँ र त्यही कुरामा हाम्रो ध्यान अहिले केन्द्रित छ।
यहाँ त कोशी प्रदेशको इन्चार्ज पनि हुनुभयो होइन, यहाँ नै इन्चार्ज भएको प्रदेशमा भनौँ न होइन, धनकुटा र ओखलढुङ्गामा त विवाद पनि भयो भन्ने छ।
हजुर,
खास के कुराको विवाद थियो भन्नुहोस् त?
प्रतिनिधि चयनको काम हामीले देशैभरि एकै दिन गऱ्यौँ। त्यो मङ्सिरको 13 गते थियो। धनकुटा र ओखलढुङ्गामा सहमतिबाट प्रतिनिधिहरू चुनिन सक्नु भएन, त्यहाँ निर्वाचन भयो। त त्यो निर्वाचन प्रक्रिया र त्यसको परिणाम त्यो विवादित भयो। त्यो किन भयो, के कारणले भयो, त्यो बेग्लै पाटो छ, तर विवादित बन्यो। उजुरीहरू केन्द्रीय सङ्गठन विभागमा आए, केन्द्रीय मतलब चाहिँ मूल नेतृत्वको तहमा चाहिँ पुगे। त्यस पश्चात केन्द्रीय सङ्गठन विभागले नयाँ एउटा परिपत्र जारी गर्नुपर्ने परिस्थिति निर्माण भयो र पुनर्निर्वाचनको निम्ति 5 दिनभित्र पुनर्निर्वाचन एकदम निष्पक्ष पारदर्शी रूपमा सबैको सहभागितामा पाएक मतलब चाहिँ निर्वाचन केन्द्रहरू चाहिँ मतदान केन्द्रहरू तोकेर निर्वाचन गराएर आउनुहोस् भन्ने एउटा निर्देशन जारी भयो। त्यो निर्देशन, त्यो परिपत्र जारी भए पश्चात दुईटै जिल्लामा सहजीकरण गर्नको निम्ति, पार्टीको निर्णयलाई कार्यान्वयन गराउनको निम्ति र निर्वाचन सम्पन्न गराएर ल्याउनको निम्ति सहजीकरण गर्न मलाई नै तोकिएको थियो। सम्बन्धित जिल्ला इन्चार्जहरू तोकिनु भएको थियो। तदनुरूप हामीले चाहिँ जिम्मेवारी प्राप्त भए पश्चात दुईटै जिल्लामा हामीले छलफलहरू प्रारम्भ गऱ्यौँ र सहमतिबाट निर्वाचनमा जानको निम्ति 5 दिनको समय त्यो असाध्यै साँघुरो समय थियो। एउटा समयको कुरा रह्यो, अर्को भौगोलिक कठिनाइको कुरा पनि रह्यो, अर्को मतलब नेता कार्यकर्ता विभाजित मनस्थिति र मनोविज्ञानको कुरा पनि रह्यो, अर्को आर्थिक व्यवहारको कुरा पनि भयो। यी सबै कुराहरूलाई मनन गरेर भएका मतलब कमजोरीहरू के थिए, त्रुटिहरू के थिए, किन मतलब चाहिँ विवादित बन्यो त्यो निर्वाचन प्रक्रिया र परिणाम, यसका बारेमा महाधिवेशन पछाडि गम्भीर समीक्षा गर्दै अगाडि बढौँ भन्ने सहमतिका साथमा प्रतिनिधि चयनको काम दुईटै जिल्लामा 5 दिनभित्रमा मेरै सहजीकरणमा सर्वसम्मतिबाट सम्पन्न गरेर हामीले टुङ्ग्याउने काम गरेका छौँ। यस प्रकार कोशी प्रदेशमा कुनै पनि अब जिल्लामा बाँकी विवादहरू पनि रहेनन्, समस्याहरू पनि रहेनन्। यस प्रकार चाहिँ धनकुटा र ओखलढुङ्गामा रहेको विवाद समस्यालाई हामीले असाध्यै राम्रो ढङ्गबाट चाहिँ समाधान गरेर हामी अगाडि बढिसकेका छौँ।
ताप्लेजुङमा त महाधिवेशन प्रतिनिधि होइन, यो जुन छान्ने कुरा भनौँ न प्रक्रियालाई चाहिँ कसो कुरालाई लिएर चाहिँ योगेश भट्टराईकै निकटका मान्छेहरूलाई चाहिँ कारबाही गर्नुभयो भन्ने छ।
त्यस्तो होइन, अब योगेश भट्टराई हाम्रो पार्टीको नेता हो। त्यहाँ उहाँका मान्छे र अर्काका मान्छे भन्ने कुरो नेकपा एमालेका नेता कार्यकर्ताहरू त्यहाँ हुनुहुन्छ। उहाँ एउटा भूगोलको हिसाबले ताप्लेजुङ उहाँको जन्म जिल्ला हो। ताप्लेजुङबाटै उहाँले चाहिँ संसदमा पनि प्रतिनिधित्व गर्नुहुन्छ। त्यसो हुँदा त्यहाँको घटना भनेको चाहिँ विगतदेखि नै एउटा कारबाहीको प्रक्रियामा केही साथीहरू कमरेडहरू रहनु भएको थियो। उहाँहरूको त्यो प्रक्रिया टुङ्गी नसकेको चाहिँ अवस्था थियो। टुङ्गी नसकेको अवस्थामा फेरि मतलब प्रतिनिधि चुनिनको नयाँ निर्वाचनको प्रक्रिया आरम्भ भयो।
त्यो प्रक्रियामा सामेल हुने क्रममा उहाँहरूको उम्मेदवारीको बारेमा सायद केही विधि विधानले त्यसलाई चेक गर्दाखेरि केही मतलब चाहिँ प्रश्नहरू चाहिँ उठ्यो। त्यही सन्दर्भमा चाहिँ त्यहाँ केही घटनाहरू चाहिँ घटे, जुन घटना घट्न हुँदैन थियो। त्यहाँ हातपातका कुराहरू भए, कुटाकुटका कुराहरू भए। जे होस् नेकपा एमालेको आन्तरिक मतलब जीवनमा प्रतिनिधि छान्दै गर्दाखेरि, एउटा प्रक्रियामा सामेल हुँदै गर्दाखेरि त्यस्ता खालका चाहिँ घटनाहरू घट्नु हुँदैन थियो, त्यो राम्रो होइन। त्यसैले त्यो घटनालाई पनि हामीले फलना र फलना होइन कि यो जात त्यो जात अथवा त्यो पक्ष र यो पक्षबाट होइन, नेकपा एमालेको चाहिँ विधि छ, विधान छ। त्यो विधि र विधानले हेर्ने हो, चेक गर्ने हो। त्यसो हुँदाखेरि चाहिँ त्यो विधि र विधानले चेक गर्ने कुरामा, हेर्ने कुरामा अब को को कमरेडहरू चाहिँ पर्नुभयो त त्यसलाई चाहिँ फेरि अर्कै ढङ्गले चाहिँ कलर लगाएर चाहिँ जसरी तपाईँले चाहिँ प्रश्नहरू बनाउनु भयो, वास्तवमा त्यो चाहिँ एउटा बाहिर चाहिँ अब एउटा मतलब कलर चाहिँ अब लगाएर खालि मतलब चाहिँ एउटा यो प्रचार गर्ने कुरा मात्रै हो। यथार्थमा त्यहाँ जे घटना घटेको छ त्यो घटनाका आधारमा, त्यहाँको तथ्यको आधारमा नेकपा एमालेको विधानले के भन्छ, विधिले के भन्छ, त्यो विधि र विधानले गर्ने काम मात्रै एउटा कमिटीले सम्बन्धित तहले चाहिँ गरेको कुरा
एमालेको महाधिवेशन सर्वसम्मत हुन्छ या चुनावमा निर्वाचनकै प्रक्रिया अगाडि बढाएर लान्छ? अनि अर्को कुरा, यहाँ चाहिँ कुन पदको तयारीमा हुनुहुन्छ त?
हो। महाधिवेशनलाई हामीले एकताको महाधिवेशन गराउने कुरामै हामीले जोड दिएका छौँ। किनभने विधान महाधिवेशन हामीले भाद्रको 20, 21 र 22 गते गोदावरीमा गऱ्यौँ। सर्वसम्मत ढङ्गबाट हामीले विधि नीति का कुराहरू, विधानका कुरालाई हामीले टुङ्गायौँ र नेतृत्वको कुरा पनि हामीले त्यहाँ टुङ्गायौँ कि 11औँ राष्ट्रिय महाधिवेशनको प्रमुख नेता फेरि पनि केपी शर्मा ओली हो भन्ने कुरामा कुनै मतलब चाहिँ विमति नराखिकन हामीले त्यो पनि टुङ्गो गऱ्यौँ। त्यस पश्चात भोलिपल्ट 23 र 24 गते जे घटना घट्यो, अब त्यो घटना घटाउनुमा त केपी ओलीको त कुनै दोष छैन। खालि सरकारमा बसेको बखतमा त्यसो भयो, त्यो तहसम्मको घटना चाहिँ घट्ने कुराको अनुमान र आङ्कलन गर्न नसक्नु एउटा कमजोरीको पाटोको रूपमा लिन सकिएला, तर उहाँका कारणले उहाँले अराएर उहाँले खटाएर देश खरानी भएको त होइन। त्यसकारण उहाँलाई मतलब चाहिँ दोषी बनाएर अपराधी करार गरेर जसरी बाहिरबाट चाहिँ केपी ओली बिनाको चाहिँ एमाले र एमाले बिनाको नेपाल बनाउने कुराको चाहिँ षड्यन्त्र योजना र प्रहार हुँदै आएको छ लामो समयदेखि, र जुन तहबाट केपी ओलीमाथि चाहिँ आक्रमण भइराखेको छ, भौतिक रूपमा समाप्त गर्ने तहसम्मको चाहिँ षड्यन्त्र योजनाको सामना गर्दै चाहिँ हामी आइराखेका छौँ, आइराख्नु भएको छ। यस्तो बेलामा चाहिँ केपी शर्मा ओलीलाई पार्टीभित्रैबाट गलत्याउने कुरा तत्बेला गर्नु पनि बेठिक थियो, त्यो पनि रोडबाट हटाउने कुरा पनि भयो पार्टीभित्रै, त्यो गलत थियो। किन उहाँ त महाधिवेशनबाट चुनेर आएको अध्यक्ष हो, हटाउँदा पनि त एउटा विधिबाट हटाउनु पर्ने हुन्छ। त्यही भएर हामीले एक वर्ष अगाडि यो महाधिवेशन गर्नुको तात्पर्य पार्टीभित्रै ठुल्ठुला चाहिँ नेताहरूले बोल्न थाल्नुभयो, केपी ओलीलाई हटाउँ, बैठकबाट हटाउँ, रोडबाट हटाउँ भन्न थाल्नुभयो। केन्द्रीय कमिटीको बैठकबाट हामीले खबरदारी गऱ्यौँ, त्यस्ता बेठिक अभिव्यक्ति, त्यस्ता गतिविधिहरू बन्द गरौँ। ठिक छ, राष्ट्रिय महाधिवेशन बरु चाँडै बोलाउँ, राष्ट्रिय महाधिवेशनले फैसला गर्ने हो, कसलाई बिदा गर्ने कुरा, कसलाई बनाउने कुरा, राख्ने कुरा। त्यही भएर हामीले यो मङ्सिरको 27 गतेबाट हामीले राष्ट्रिय महाधिवेशन हामीले गर्न गइराखेका छौँ। त्यसैले हाम्रो चाहना, देशभरिको कार्यकर्ताहरूको चाहना, यस्तो अप्ठ्यारो बेला, सङ्कटको बेला, देश सङ्कटमा छ, अप्ठ्यारोमा छ, हाम्रो राष्ट्रियता धरापमा परेको छ, लोकतन्त्र र हाम्रो संविधान धरापमा परेको अवस्था छ। यस्तो बेला यस प्रकारको परिस्थितिको, यस प्रकारको चुनौतीको सामना त एक ढिक्का चाहिँ भएर गर्नुपर्छ, गर्नुपर्ने एउटा चाहिँ विशेष परिस्थितिमा पार्टीमा डिभिजन खडा गरेर, प्यानल खडा गरेर, चुनावको जात्रा गरेर अनि अगाडि बढ्न खोज्नु भनेको त पार्टी बलियो बनाउने कुरा होइन नि, पार्टीलाई कमजोर बनाउने कुरा हो। त्यसैले हामी सर्वसम्मतबाट केपी ओलीको नेतृत्वमा नयाँ केन्द्रीय कमिटी भनेको सबै पुस्तालाई समेटेर केन्द्रीय नेतृत्वमा चाहिँ सामेल गरेर नयाँ चामका साथमा चाहिँ जनताको बिचमा जान सक्ने गरिकनको एउटा बलियो नेतृत्व निर्माण गरेर यो महाधिवेशनबाट जानुपर्छ भनेर हामीले सबै नेताहरूलाई दबाब पनि दिइरहेका छौँ। हामी त्यही भूमिकामा पनि छौँ। त्यस प्रकार म अपेक्षा गर्छु कि अहिले बाहिर मिडियाहरूमा चाहिँ जे प्रचार भइराखेको छ कि दुईटा प्यानल बन्दैछ, वरिष्ठ उपाध्यक्ष केपी ओलीसँग भिड्दै हुनुहुन्छ जस्ता चाहिँ प्रचारहरू जे हामीले सुनिरहेका छौँ त्यो तहमा नेकपा एमाले पुग्ने छैन। उहाँहरू त्यस रूपमा चाहिँ महाधिवेशनमा प्रस्तुत हुनुहुने छैन।
उहाँले त खुलम खुलै भनिरहनु भएको छ होइन र, आफूले नै उठ्छु भनेर।
उहाँहरू किन कार्यकर्ता प्रतिनिधिहरूको मनोविज्ञानहरूको चाहना 6.5 लाखभन्दा बढी पार्टी सदस्यले चुनेर पठाएका चाहिँ प्रतिनिधिहरूको चाहना, भावना र मतलाई समेत ख्याल गरेर मेरो विचारमा 27 गतेको उद्घाटन समारोहमा पुग्दै गर्दा उहाँहरू पछाडि हट्नुहुन्छ, ब्याक सर्नुहुन्छ र सर्वसम्मतबाट उहाँहरूकै प्रस्तावमा चाहिँ केपी ओली अध्यक्ष बन्नुहुन्छ र हाम्रो नयाँ नेतृत्व चाहिँ निर्माण हुन्छ। जहाँसम्म मेरो आफ्नो पोजिसनको कुरा छ, यो पनि एउटा चासोको विषय छ, किनभने म एउटा लामो समयदेखि एउटा तल ग्रासरुटबाट सिलसिलेभर ग्रेजुअल्ली म चाहिँ यस ठाउँमा चाहिँ आइपुगेको एउटा नेता कार्यकर्ता भएको हुनाले अबको मतलब चाहिँ यो महाधिवेशनमा शेरधन राईको पोजिसन के हुनुपर्छ भन्ने बारेमा प्रतिनिधिहरूको बिचमा, पार्टी कार्यकर्ताहरूको बिचमा एउटा अनुमान, छलफल र बहस चलिरहेको छ कि शेरधन राई अबको 11औं राष्ट्रिय महाधिवेशनमा पदाधिकारीको रूपमा हामी हेर्न चाहन्छौँ, हामी देख्न चाहन्छौँ र उहाँको भूमिका त्यो रूपमा चाहिँ स्थापित हुनेछ। यो बिल्कुलै स्वाभाविक हो। यो 11औं राष्ट्रिय महाधिवेशनमा म पदाधिकारीको क्यान्डिडेट हो र यो मेरो उम्मेदवारी एकदम स्वाभाविक उम्मेदवारी हुन्छ। सबैलाई पच्ने खालको, सबैलाई मान्ने खालको, सबैलाई स्वीकार्य हुने खालको उम्मेदवारी चाहिँ मेरो हुन्छ। त्यसैले म यो 11औं राष्ट्रिय महाधिवेशनमा पदाधिकारीको क्यान्डिडेट हो। सम्भवतः सचिवको एउटा उम्मेदवारको रूपमा सायद मेरो नाम अन्तिम मतलब चाहिँ एउटा टुङ्गोमा पुग्न सक्छ र त्यही रूपमा प्रस्तुत हुने हिसाबले म तयारी गर्नेछु।
यहाँले अघि भन्नुभयो कि अहिले देश सङ्कटमा छ, केपी ओली चाहिएको छ भन्नुभयो नि होइन? किन केपी ओली बिना चाहिँ देश सम्भवै नभएको कि अरू कोही आउनुहुन्छ, अरू कोही यसैले नेतृत्व गर्न सक्दैन लाग्छ हजुरलाई?
तपाईँ भन्न सक्नुहुन्छ अहिले देश सङ्कटमा परेको बेला देशको बारेमा बोल्ने कुनै अर्को पार्टीको कुनै नेता देख्नु भएको छ?
बोलिरहनु भएको छ सर, अरू अरू नेताहरूले नै बोलिरहनु भएको छ।
नेपाली काङ्ग्रेस कहाँ छ यति बेला, के गरिरहेछ? उठ्नै सकेका छैन। अरू दलहरू कहाँ छन्? लोकतन्त्रको बारेमा, यो हाम्रो चाहिँ संविधानको बारेमा, राष्ट्र राष्ट्रियताको बारेमा, यो सङ्कटको बारेमा दलका नेता बोलिरहेछन्? विगतमा बोल्दै आएका थिए। केपी ओली जसले राष्ट्र, राष्ट्रियता, देशको स्वाधीनता, स्वाभिमान, अखण्डता र हाम्रो चाहिँ भूमिको रक्षाको निम्ति ठिङ्ग उभिने, बोल्ने, एक सुता चाहिँ यता र उता चाहिँ नलिने, आफ्ना समकक्षहरूसँग आँखा जुदाउने, कहिल्यै नेपालमा नाकाबन्दी चाहिँ नलाग्ने एउटा चाहिँ सुनिश्चितता चाहिँ गर्ने नेता केपी ओली। आज देश सङ्कटमा छ। यो सङ्कटबाट मुलुकलाई पार लाउने कुराको एकमात्र नेता भनेको केपी ओली। आज एमाले भित्र होइन, आज देशमै केपी ओलीको विकल्प छैन। केपी ओलीको नेतृत्वमा आजको यो लोकतन्त्र जो धरापमा परेको छ, संविधान जो कोमामा छ, यसको रक्षाको निम्ति, यो मुलुकलाई सङ्कट समाधानको निम्ति नेकपा एमालेको नेतृत्वमा, त्यसमा पनि केपी ओलीको नेतृत्वमा सबै लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा चाहिँ नउभिएर सुखै छैन, त्यसको विकल्पै छैन। त्यसैले देशमै केपी ओलीको विकल्प छैन। यति बेला कसले बोल्ने, खोइ बोलेको नेताहरू। त्यसैले एमाले भित्र केपी ओलीको विकल्प अहिले खोज्ने कुरा, देख्ने कुरा यो बिल्कुलै चाहिँ असम्भव पनि छ। किन देश सङ्कटमा छ। सामान्य खालको एउटा परिस्थिति भएको भए केपी ओलीले नेतृत्व हस्तान्तरण सहज ढङ्गबाट गर्न सक्नुहुन्थ्यो, त्यो परिस्थिति बन्थ्यो। तर देश यस्तो अप्ठ्यारोमा छ, यस्तो अप्ठ्यारो चाहिँ अवस्थामा परिस्थितिमा केपी ओलीको विकल्प खोज्नु भनेको नेकपा एमाले कमजोर बनाउनु हो। देशी विदेशी शक्तिहरूको चाहना त्यही छ। केपी ओली बिनाको एमाले बन्यो भने त एमाले लुलो हुन्छ, जति बेला पनि हल्लाउन सकिन्छ, जसरी पनि खेलाउन सकिन्छ, जसरी पनि चलाउन सकिन्छ। त्यसैले केपी ओली बिनाको एमाले बनाउन मान्छेले चाहिरहेका छन्, खोजिराखेका छन्, त्यो सम्भव छैन। अनि नेकपा एमाले बिनाको नेपालको परिकल्पना गरिरहेछन्। एमाले भएन भने राष्ट्रियता लुलो हुन्छ, कमजोर हुन्छ, जति बेला पनि जसले जस्तो स्वार्थमा नेपाललाई युज गर्न सक्छ, चलाउन सक्छ, खेलाउन सक्छ। एमाले भएको हुनाले त्यो दाउपेच, त्यो आफ्ना इच्छाहरू पुर्याउन सकेनन्। यही कारण त एमाले बिनाको नेपालको कुरा देशी विदेशी शक्तिहरूले सोचेका गरेका, त्यसरी यो सम्भव छैन। केपी ओली बिनाको एमाले पनि सम्भव छैन। यति बेला नेकपा एमाले बिनाको नेपाल त कल्पनै गर्न सकिन्न। नेकपा एमाले छ, हुन्छ र नै नेपाल सक्लो हुन्छ, सक्लो रहन्छ। हामी सक्लो राख्छौँ र बनाउँछौँ, किनभने यो देशको लागि बनेको चाहिँ पार्टी हो नेकपा एमाले। त्यसैले हामी अहिले केपी शर्मा ओलीको नेतृत्वमा नै नेकपा एमाले अगाडि बढ्छ, यसमा कुनै मतलब चाहिँ दुविधा छैन।
यहाँले केपी ओली बिनाको देश सम्भव छैन, एमाले सम्भव छैन भन्नुभयो। बाहिर के भन्छन् भनेपछि जनताले चाहिँ केपी ओलीलाई देशको माया भन्दा नि कुर्सीको माया छ भन्छन् नि फेरि।
होइन, यो सामाजिक सञ्जालको दुरुपयोग गरेर फेक आइडीहरू बनाएर गरिएको खेतीबाट सिर्जित प्रतिक्रियाहरू हुन्, अभिव्यक्तिहरू हुन्। यथार्थमा यदि जनताको मनमस्तिष्कमा जाने हो भने तपाईँले भनेको चिज काहीँ कतै पनि भेटिँदैन।
त्यसो हो भने जेनजीले किन यस्तो बाध्य बनायो त उहाँलाई चाहिँ पदबाट राजीनामा दिनलाई चाहिँ?
कहाँ जेनजीहरूले गरे हो? जेनजीहरूले के केपी ओली हटाउने कुरा गरेका थियो? जेनजीहरूको नाममा अरू नै मतलब चाहिँ नकाबधारीहरू आए, अरू नै रङरूपमा आए। कहिलेबाट कसरी कोहरू परिचालित थिए, कसको फन्डिङमा कसरी भन्ने कुरा त सबै आइसक्यो त यस बिचमा। त्यसो हुँदाखेरि चाहिँ जेनजीहरूले राजीनामा गराएको होइन, प्रतिगामी शक्तिहरूको सङ्गठित योजनाबाट परिचालित नक्कली जेनजीहरू, जसको चाहिँ आक्रमण, जसको मतलब चाहिँ अराजकता, जसको मतलब चाहिँ विध्वंसबाट उहाँलाई हटाइएको।
कसको आडमा चाहिँ यति विध्वंस मचाइयो होला लाग्छ हजुरलाई?
त्यो त मैले भनिरहनै परेन नि। यो बिचमा कस्ता मतलब टी-सर्टहरू कस्ता मान्छेले लगाए, कुन कुन संस्थाहरूले पानी वितरण गरे, पानीको बोतलभित्र के के मतलब चाहिँ कुराहरू चाहिँ वितरण भए, गोली मतलब चाहिँ पुलिसको बन्दुकबाट चलेको गोलीले निधारमा लाग्यो कि छातीमा लाग्यो कि एम्बुलेन्सभित्रबाट गोली प्रहार भयो कि मतलब अर्कै एउटा नकाबधारीको हातबाट गोली चल्यो कि, त्यही भएर हामीले छानबिनको कुरा गरिरहेका छौँ। उच्च स्तरीय छानबिन आयोग बनेर 23 र 24 गतेको चाहिँ घटनाको छानबिन गर्नुपर्छ र दोषीहरूलाई अलिकति पनि मतलब चाहिँ छुट नदिकन कारवाही गर्नुपर्छ, ताकि यस्तो प्रकारको हिंसा, यस्तो प्रकारको चाहिँ विध्वंस, यस्तो प्रकारको चाहिँ लुटपाट, यस्तो प्रकारको आगजनी आगामी दिनहरूमा कहिल्यै पनि नहोस्। त्यो सुनिश्चितताको निम्ति पनि त्यस प्रकारको एउटा आयोग, त्यस प्रकारको छानबिनबाट दोषीहरू, अपराधीहरू कारवाहीको कठघरामा उभिनुपर्छ र मात्रै जनता आश्वस्त हुन सक्छन् कि हामी सुरक्षित छौँ। नभए व्यवसायहरू कसरी सुरक्षित महसुस गर्ने, लगानी कसरी गर्ने? एकैछिनमा ल हेर्नुहोस् त, भाटभटेनीको के दोष थियो? राष्ट्रिय मतलब चाहिँ पुँजीपतिको हैसियतमा, राष्ट्रिय पुँजी निर्माणमा, दलाल पुँजी विस्थापित गर्ने कुरामा भूमिका खेलेको चाहिँ भाटभटेनी, जसले चाहिँ पचासौँ हजारलाई रोजगारी दिएर एउटा देश निर्माणमा, राष्ट्र निर्माणमा चाहिँ योगदान गरिरहेको चाहिँ भाटभटेनी माथि आक्रमण जसरी भयो, त्यसो हुँदा राष्ट्रिय पुँजीको चाहिँ लगानी कसरी हुन सक्छ, कसरी मतलब चाहिँ सुरक्षित हुन सक्छ, कसरी हामी राष्ट्रिय पुँजी बढाउन सक्छौँ, कसरी त्यस्तो लगानीहरू वृद्धि गर्न सक्छौँ त्यस प्रकारको वातावरणमा। त्यसैले एउटा राम्रो मतलब वातावरणको निम्ति पनि अब आउने मतलब दिनहरूमा भविष्यमा यस्ता दिनहरू आउने छैनन्। कसैले यस्ता खालका क्रियाकलाप गरे गम्भीर मतलब चाहिँ एउटा कारबाहीको कठघरामा उभिनु पर्नेछ भन्ने कुराको सुनिश्चितताको निम्ति पनि हामीले चाहिँ त्यस प्रकारको चाहिँ एउटा छानबिनबाट दोषीहरूलाई कारबाही गरेर जानुपर्छ। जुन कारबाही गर्ने कुरा अहिले यो सरकारले नगर्न सक्छ, नगर्न चाहेको छ। बरु आगजानीमा, लुटपाटमा, विध्वंसमा, हत्यामा संलग्नहरूलाई बचाउ गर्ने कुरामा उसको ध्यान छ।
कोशी प्रदेशमा प्रायः जसो धेरै नै होइन प्रतिनिधिहरू छानिनुहुन्छ, देखिनुहुन्छ, प्रतिनिधिका रूपमा आउनुहुन्छ। पहिले पनि अहिले पनि हजुर लगायत दर्जनौँ प्रतिनिधिहरू देखिएका छन्। यसलाई चाहिँ कसरी म्यानेज गर्ने होला त?
यो महाधिवेशनबाट कोशी प्रदेशबाट मात्रै 240 जना भूगोलबाट चाहिँ प्रतिनिधिहरू छानिनु भएको छ। हामी आयोजकहरू समेत जोड्दाखेरि झन्डै 320को हाराहारीमा हाम्रो टोटल चाहिँ प्रतिनिधि सङ्ख्या हुन्छ। टोटल देशभरिको र जम्मै 20वटा क्लस्टरको कुरा गर्नुहुन्छ भने 2154 जना प्रतिनिधिहरूले यो महाधिवेशनमा भाग लिँदै हुनुहुन्छ। उहाँहरूलाई व्यवस्थापन गर्नको निम्ति हामीले विभिन्न उपसमितिहरू बनाएका छौँ। खानाको कुरा, आवासको कुरा, अन्य सुरक्षाको कुरा, औषधि उपचारको कुरादेखि लिएर विभिन्न खालको चाहिँ व्यवस्थापनको कुराहरू एकदम व्यवस्थित ढङ्गले चाहिँ भइरहेका छन्। त्यसैले कोशी प्रदेशको प्रतिनिधिहरूको निमित्त स्वाभाविक रूपमा कोशी प्रदेशको कमिटीले पनि संयोजन गर्छ नै। हाम्रो कोशी एउटा सम्पर्क कमिटी पनि छुट्टै छ। काठमाडौँमा चाहिँ बसोबास गर्ने कोशी प्रदेशका कार्यकर्ताहरू, समर्थक शुभेच्छुकहरूको पनि यहाँ कमिटी छ, त्यसले पनि सहयोग गर्छ। यस प्रकार चाहिँ सबै मतलब चाहिँ प्रतिनिधिहरूलाई हामीले राम्ररी चाहिँ व्यवस्थापन गर्ने चाहिँ योजना हामीले बनाएका छौँ र विगतदेखि हामीले गर्दै आएका पनि हौँ। त्यो अनुभव छ हामीसँग, त्यो अभ्यास छ, त्यसैले यसमा कुनै चाहिँ कमीहरू रहँदैनन्।
कुनै बेला यहाँलाई चाहिँ विद्यादेवी भण्डारीसँगको खास मान्छे होइन भनेर चिनिन्थ्यो, सायद उता भोजपुरकै भएर पनि होला। तर अहिले चाहिँ उहाँसँगको भनौँ न विद्यादेवी भण्डारीसँगको निकटता चाहिँ अलिकति टाढा भएको हो भन्ने छ, हो कि होइन?
म नेकपा एमालेको मान्छे हो, नेकपा एमालेको चाहिँ कार्यकर्ता हो, सदस्य हो। नेकपा एमालेको नीति, विचार, सिद्धान्त, दर्शन मानेर यसको एउटा कार्यकर्ताको रूपमा, सदस्यको रूपमा निरन्तर क्रियाशील भएर सबै खालको अप्ठ्यारा असजिला खण्डहरूलाई भोग्दै थेग्दै पार गर्दै म यहाँसम्म आइपुगे हो। स्वाभाविक रूपमा पूर्व राष्ट्रपति जी मेरो जिल्लावासी हुनुहुन्छ, मेरो आदरणीय दिदी हुनुहुन्छ। हामी एकदमै नजिकको, हाम्रो पालिका मात्रै फरक हो तर हाम्रो घरको दूरी पनि असाध्यै नजिक छ। उहाँ मेरै पार्टीको सम्मानित एउटा चाहिँ सदस्य, सम्मानित नेता, त्यही भूमिकाबाट, त्यही योगदानबाट उहाँ सम्मानित तहमा पुग्नुभयो। अब हाम्रो सम्बन्ध व्यक्तिगत रूपमा असाध्यै राम्रो छ, तर हाम्रो सम्बन्धले राजनीति निर्धारण गर्दैन। राजनीति भन्दा राजनीति हो। त्यसैले गर्दाखेरि चाहिँ सम्बन्ध आफ्नो ठाउँमा छ, पोलिटिक्स आफ्नो ठाउँमा छ। त्यसैले अहिले म पार्टीको एउटा मेन कोर्समा, मेन हाइवेमा, जो म विगत लामो समयदेखि म त्यही हाइवेमा छु। म कुनै पनि गोरेटो, कुनै पनि चाहिँ घोरेटो, कुनै पनि मतलब चाहिँ गल्ली बाटाहरूमा म अल्मलिएको छैन। यो पार्टीमा चाहिँ लागेको मितिदेखि त्यसो हुँदाखेरि म अहिले पनि त्यही हाइवेमा छु, त्यही मूल बाटोमा छु, त्यही गन्तव्य, त्यही उद्देश्यमा छु, त्यही बाटोमा छु। त्यसो हुँदा चाहिँ अहिले उहाँको पछि छैन, उहाँले भनेको कुरा मानेन भन्ने कुरा कसैले भन्लान्, तर म नेकपा एमालेको एउटा कार्यकर्ता, एउटा चाहिँ सिपाहीको नाताले म नेकपा एमालेको गन्तव्यमा निरन्तर अगाडि बढिरहेको छु। उहाँ हाम्रो गार्जेन, मेरो गार्जेन हुनुहुन्छ। उहाँले नेकपा एमालेको भलो नै चाहनुहुन्छ। उहाँ कहिले पनि नेकपा एमालेको अहित उहाँले गर्नुहुन्न, हुने काम गर्नुहुन्न, त्यो मलाई राम्रो थाहा छ। त्यसैले उहाँसँग मतलब चाहिँ हामीलाई मलाई जोडेर अन्यथा यो कुराहरू गर्नुको खास केही तुक म देख्दैन।
मदन भण्डारीकै विचारबाट चलेको एमाले पार्टी होइन, उहाँकै सङ्गिनी विद्यादेवी भण्डारीलाई चाहिँ सदस्यमै रोक्नु, सदस्यतामा नै रोक्नु चाहिँ कतिको जायज छ त त्यसो भए?
अब यो जायज नाजायज भन्दा पनि नेकपा एमाले एउटा राजनीतिक निर्णय गरेको अवस्था हो। त्यो राजनीतिक निर्णय भनेको चाहिँ राष्ट्र अध्यक्ष जस्तो सर्वोच्च पदमा पुगेको व्यक्ति फेरि पार्टीमा राजनीतिमा फर्कनु शोभनीय हुँदैन भन्ने एउटा राजनीतिक निर्णय गरे हो। अहिले उहाँको सन्दर्भमा यो लागू भएको अवस्था छ। यो सबैका लागि एउटा राजनीतिक निर्णय नेकपा एमाले लिएको अवस्था हो यो। तर अब जोडिएको छ, सदस्यताको कुरामा जोडिएको छ। एउटा सिम्पल यो सदस्यता त किन रोकेको होला, कसैले भन्छ यो किन खाइदिएको होला केपी ओलीले अब भन्ने जस्तो पनि अब टिप्पणीहरू कुराहरू हामी सुन्छौँ। अब यो तपसिलको कुरा हो। यो मुख्य कुरा चाहिँ राजनीतिक निर्णयको कुरा हो। त्यो यो पहिलो मतलब अभ्यास पनि हाम्रो भएको हुनाले, किन नागरिक तहका मान्छे पनि त्यो सर्वोच्च मतलब चाहिँ पदमा पुग्न सक्छन्, पुग्न पाउँछन् भन्ने प्रणाली हामीले ल्यायौँ नि, नभए त तपाईँ अर्कै खालको चाहिँ सिस्टम थियो नि पहिला। त्यसैले चाहिँ त्यस्तो मतलब चाहिँ ओहदामा सर्वोच्च एक नम्बर नेपालको चाहिँ तपाईँको एक नम्बर स्थान, त्यस स्थानमा पुगेको मान्छे फेरि एउटा पार्टीको कार्यकर्ता सदस्य बनेर फेरि मतलब यो अनेक झमेलामा चाहिँ मुछिने कुरा, जोडिने कुराले त्यसको भोलि गरिमा, ओहदा, त्यसको चाहिँ विश्वास, त्यसको भरोसा, सम्मान, त्यसको गरिमा चाहिँ कमजोर होला। त्यसैले त्यो पदमा पुगेको मान्छे त्यसरी फर्किनु राम्रो हुँदैन भन्ने अर्थमा मर्ममा नेकपा एमाले गरेको राजनीतिक निर्णय हो। अब सदस्यताको कुरा अर्को विषय हो। यो विषय त फेरि पनि अब छलफल हुन सक्छ, फेरि पार्टीले चाहिँ एउटा पुनर्विचार पनि गर्न सक्ला, यो अलग्गै विषय हो। तर यसलाई उछालेर जुन रूपमा चाहिँ हेर्ने बुझ्ने गरिएको छ र यो महाधिवेशन जोड्ने गरिएको छ, वास्तवमा यो चाहिँ नेकपा एमालेको हितमा हुँदैन पनि र नेकपा एमालेको हित चाहनेहरूले यस्तो कुरामा अल्मलिनु पनि हुँदैन र यो विषयलाई मूल विषय बनाउनु पनि हुँदैन।
तर फेरि पार्टी अध्यक्षको कुरा सुन्दा चाहिँ पार्टी अध्यक्षसँग कुनै पनि सल्लाह बिना नै हाहु गरेर धामी झाँक्री जस्तो गरेर आउन खोज्नु भएको भन्ने खालको कुरा हो नि, त्यसैले रोकेको पनि भन्नुभयो क्या उहाँले चाहिँ भन्ने खालको कुरा गर्नुभएको छ। खास कुरो चाहिँ के हो त त्यसो भए?
त्यस्तो होइन। अब त्यो कसरी मतलब चाहिँ आउनु पर्थ्यो अथवा त्यो कुराहरू लाई व्यवस्थापन गर्नु पर्थ्यो, त्यो बेग्लै एउटा विषय हुन सक्छ। त्यो तरिकामा, ढङ्गमा अथवा विवेकमा कतिपय कुराहरू तलमाथि भएको भन्ने हिसाबले कुराहरू उठेका होलान्। तर जसरी अब उठेको भए पनि, जसरी मतलब चाहिँ यो कुराहरू बाहिर चाहिँ आएको भए तापनि मूल विषय भनेको चाहिँ पोलिटिकल डिसिसनको कुरा नै हो। त्यसो हुँदाखेरि मैले भने, अघि नै पनि भने, मैले यो एउटा बिट मार्ने हिसाबले मैले भने कि नवीकरणको विषय एउटा अलग्गै पाटो भयो, त्यो ओहदाको चाहिँ गरिमा र त्यसको मतलब चाहिँ स्थान चाहिँ अर्कै कुरा भयो। त्यसो हुँदाखेरि चाहिँ एउटा राजनीतिक निर्णय नेकपाले गरेको अवस्था हो, त्यही कुरासँग जोडियो यो अर्को मतलब चाहिँ विषय चाहिँ जोडिएको छ। यो मतलब छलफलमै एउटा क्रममा छ, यो बहसमा कस्तो स्थिति बसाउने भन्ने कुरा सायद यो निरन्तर भोलिका दिनहरूमा पनि सबैले चलाउनु पर्ने विषय पनि हुनसक्छ। एउटा स्थिति एउटा प्रणालीमा त हामी एउटा स्पष्ट भएरै हामीले जानुपर्ने हुन्छ।
जस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग त यहाँको यो लामो राजनीतिक सम्बन्ध होइन, एकदम निकटवालै सम्बन्ध थियो होइन। यसमा चाहिँ पछिल्लो समय उहाँ पार्टीमा फर्कने प्रयास र जुन यो विवाद चलिरहेको छ, यसमा चाहिँ हजुरको भूमिका चाहिँ कस्तो रह्यो त?
यसमा हामीले मतलब यो विषयले अलिकति पार्टीलाई नोक्सान पनि पुग्न सक्छ, यसको सेफ ल्यान्डिङ कसरी लिने होला भनेर हामीले चाहिँ अलिकति प्रयास हामीले गरेका थियौँ। तर यो फेरि पनि विषय चाहिँ अलिकति विभिन्न हिसाबले चाहिँ बाहिर छरियो। त्यो छरिनु हुँदैन थियो, किन यो विषय आन्तरिक कुरा थियो, सदस्य कुरा घरभित्रको कुरा न थियो। त्यो घरभित्र परिवारभित्रै बसेर त्यसलाई टुङ्ग्याउनु पर्थ्यो। तर बाहिर मिडियामा चाहिँ यो विषय अलि मतलब चाहिँ हाइलाइट भएर चाहिँ आयो। त्यसो नहुनको निम्ति यसको चाहिँ सेफ ल्यान्डिङको निम्ति के के मतलब चाहिँ अब प्रयासहरू गर्दाखेरि त्यो सम्भव छ भनेर मैले पनि धेरै प्रयास गरेँ, तर त्यो प्रयास चाहिँ सफल हुन सकेन। र अहिले पनि हाम्रो पार्टी अध्यक्ष र पूर्व राष्ट्रपतिज्यूको बिचमा आवश्यक संवाद र पर्याप्त संवादको चाहिँ खाँचो छ, त्यो म पनि भन्छु, सबै नेता कार्यकर्ताले त्यो भन्नुहुन्छ। किन राष्ट्र सङ्कटमा छ, अप्ठ्यारोमा छ। यो सङ्कटबाट अप्ठ्यारोबाट देशलाई बाहिर निकाल्नको निम्ति सकारात्मक एउटा दिशामा देशलाई लिएर जानको निम्ति पनि उहाँहरूको महत्त्वपूर्ण चाहिँ भूमिका रहन्छ। पार्टी पनि एउटा अप्ठ्यारो मतलब चाहिँ सङ्कटबाट गुज्रनु पर्ने एउटा स्थिति निर्माण भएको छ। त्यसो हुँदाखेरि चाहिँ उहाँहरूको संवादबाट, सहकार्यबाट, समन्वयबाट यदि अगाडि बढ्न सक्ने वातावरण निर्माण भयो भने त्यसले देशलाई पनि हित हुन्छ, त्यसले चाहिँ पार्टीलाई पनि हित हुन्छ, यो सबैको चाहिँ अपेक्षा छ। तर आज जुन रूपमा चाहिँ नेकपा एमाले एकदम अप्ठ्यारो मतलब सङ्कटमा छ, प्रहारको निशानामा छ, घेराबन्दीभित्र छ। फेरि अघि भनेको कुरै मैले दोहोऱ्याउनु पर्छ कि केपी ओली बिनाको चाहिँ एमालेको कुरा, एमाले बिनाको नेपालको कुरा, कचाकुचुक एमालेलाई सिद्ध्याउने कुरामा जम्मै शक्तिहरूको चाहिँ ध्यान केन्द्रित छ। अब पार्टीभित्रैबाट केपी ओलीलाई चाहिँ सकाउने कुरा गर्न खोज्नु वा हटाउने कुरा गर्न खोज्नु वा पार्टीलाई कमजोर हुने खालको चाहिँ कामहरू क्रियाकलापहरू गर्ने कुरा चाहिँ त्यो जायज हुन सक्दैन। र त्यस्तो नाजायज कुराहरूमा सम्माननीयज्यूको पनि साथ रहनु हुँदैन भन्ने आम एउटा चाहिँ कार्यकर्ताहरूको चाहिँ अपेक्षा छ, त्यो हाम्रो पनि अपेक्षा छ र हामीले त्यही सुझावहरूमा पनि हामीले चाहिँ गरेका छौँ। किन निरन्तर यो, किन यो त राष्ट्रमाथि आएको चाहिँ सङ्कट हो, यो कुनै व्यक्तिमाथि आएको होइन यो सङ्कट, आज केपी ओलीमाथि आएको सङ्कट होइन यो त देशमाथि, हाम्रो लोकतन्त्रमाथि, हाम्रो संविधानमाथि आएको चाहिँ यो सङ्कट हो, यो हमला हो। यसको सामना हामीले मिलेर गर्ने हो। त्यसैले हाम्रो भूमिका, हाम्रो प्रयास भनेको चाहिँ सही ठाउँमा उभिएर यस परिस्थितिको सामना गर्नुपर्छ। कमीहरू होला, कमीहरूको त समीक्षा हामी गर्न सक्छौँ नि घरभित्र बसेर, त्यसको समय आउँछ, त्यो एउटा समय सीमाभित्र रहेर हामी समीक्षा गरौँला, मूल्याङ्कन गरौँला, करेक्सन गरौँला। तर अहिले हामी अप्ठ्यारोमा छौँ, त्यसैले सबैले ठिक भूमिकाको साथमा चाहिँ देश बचाउने, पार्टीलाई चाहिँ बचाउने र मुलुकलाई चाहिँ अगाडि बढाउने कुरामा भूमिका खेल्नुपर्छ। यस हिसाबले चाहिँ हामीले आग्रह चाहिँ गरिराखेका छौँ।
जस्तै विद्यादेवी भण्डारी र पोखरेलको कुरा गरौँ होइन, पोखरेलको यो समर्थन वा विरोधले चाहिँ पार्टीको भविष्यको बाटो कस्तो देखिन्छ त?
अब हाम्रो वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल अहिले अध्यक्षको दावेदारको रूपमा बाहिर चाहिँ नै अहिले चर्चामा हुनुहुन्छ। मैले यसभन्दा अगाडि पनि केही मिडियाहरूमा भनेको छु कि यो उहाँको चर्चालाई, उहाँहरूको दाबीलाई कसैले पनि पत्याउन सकिरहेका छैनन्। किनभने उहाँ विधान महाधिवेशनमा उहाँको माग, उहाँको प्रस्ताव अध्यक्ष हुने होइन, यो कमिटीबाट बिदा हुने उहाँको लाइन थियो, उहाँको प्रस्ताव थियो। उमेरको पनि यो हदबन्दी तोक्नुपर्छ, कार्यकालको पनि हदबन्दी तोक्नुपर्छ, यही महाधिवेशनबाट हामी बिदा लिनुपर्छ भन्ने उहाँको प्रस्ताव थियो। अध्यक्ष हुने दाबी गर्ने, म त्यसको निम्ति चाहिँ एकदम तयार छु भन्ने उहाँको प्रस्ताव थिएन। अन्तिममा उहाँ आफ्नो प्रस्तावबाट पनि पछाडि हट्नुभयो। उहाँले त्यो कार्यकाल पनि ठिकै छ ल, मैले सुरुमा भने त्यो सकियो, दुई अवधिवाला पनि यो उमेरको चाहिँ नै हद पनि यो छोडियो। अब चाहिँ नै केपी ओलीलाई फेरि अध्यक्ष बनाउने कुरालाई पास गरौँ भनेर उहाँ तयार हुनुभयो। अब भदौको 22 गते केपी ओलीलाई अध्यक्ष बनाउँछु भनेर निर्णय लिने गर्ने मान्छेले अहिले फेरि चाहिँ नै अब अध्यक्षको दाबी गर्ने कुरा कसरी भइरहेछ भन्ने एउटा चाहिँ जिज्ञासा सबैमा छ। अर्को कुरा, उहाँ दुईपटक महासचिव भइसकेको मान्छे हो। दुईपटक महासचिव भइसके पश्चात उहाँको पहिलो दाबी अध्यक्ष हुने दाबी हुनुपर्थ्यो, त्यो पनि देखिएन, दाबी कहिल्यै गर्नु भएन, कसैलाई पनि भन्नु भएन। वरिष्ठ उपाध्यक्ष भएर पनि उहाँले यो बिदा हुने बेला चाहिँ आइपुग्दै गर्दासम्म पनि म अध्यक्ष हो, भावी अध्यक्ष हो, केपी ओलीको चाहिँ म उत्तराधिकारी हो भनेर उहाँले भन्नु भएन। एकाएक यो बिचमा के भयो, कताबाट अनि अध्यक्षको चाहिँ दावेदारको रूपमा ऊ प्रस्तुत भइरहनु भएको छ। यसलाई कसैले पत्याइराखेका पनि स्वाभाविक पनि मानिरहेका छैनन्। त्यसैले यो सबै कुरालाई विगतमा आफ्नो त्यो कुरा विधान महाधिवेशनमा उहाँहरूले मानेको कुरा, गरेको निर्णयको कुरा र त्यसभन्दा अगाडि पनि अध्यक्ष हुने कुरा कहिले नगरेको हुनाले यस विषम परिस्थितिमा केपी ओलीलाई नै अगाडि बढाउनुपर्छ भन्ने आम एउटा चाहिँ स्थिति रहेको बेला विधान महाधिवेशनको म्यान्डेट र निर्णय पनि त्यही भएको कारणले उहाँले अध्यक्षको दावा गर्ने होइन, केपी शर्मा ओलीलाई अध्यक्षको रूपमा प्रस्ताव गरेर सर्वसम्मत रूपमा चाहिँ अध्यक्ष केपी ओलीलाई बनाउने र नयाँ चाहिँ नेतृत्व निर्माण गर्ने कुरामा योगदान गर्नुपर्छ र गर्नुहुन्छ भन्ने मेरो चाहिँ अपेक्षा छ।
जस्तै यो अब दुईटा पक्ष देखिँदै गर्दा अब भोलिको दिन सर्वसम्मत होला नहोला त्यो छुट्टै कुरा छ। यदि सर्वसम्मत भएन भने निर्वाचन प्रक्रियामा गइन्छ। निर्वाचनमा पनि एकजनाको हार एकजनाको जित पक्कै पनि हुनेछ होइन। त्यसमा चाहिँ अब दुईजना मध्ये एकजनाको हार त निश्चित छ नि त। हार्नेको भूमिका चाहिँ के हुन्छ त? कि दोस्रो भीम रावल हुन्छन्?
पहिलो कुरा त त्यस प्रकारको प्रतिस्पर्धाको मैले परिकल्पना गरेको छैन। केपी ओली सर्वसम्मतै अध्यक्ष बन्नुहुन्छ। कथं कदाचित अब प्रतिस्पर्धा ईश्वर पोखरेलले गर्नुभयो भने अब केही भोट त अब उहाँले प्राप्त गर्नुहुन्छ नै। त्यस पश्चात अब भीम रावलको कुरा मान्छेले गर्छन्, फेरि भीम रावल हुने त होला मान्छेले भन्छन्, तर त्यस्तो होइन। हामीले लोकतान्त्रिक अभ्यास विगत लामो समयदेखि हामीले गर्दै आएका छौँ। त्यो केन्द्रमा मात्रै होइन, हामी प्रदेशमा पनि गर्छौँ, जिल्लामा गर्छौँ, पालिकामा गर्छौँ, वडामा गर्छौँ, जनसङ्गठनमा गर्छौँ। त्यो भनेको चाहिँ भीम रावल हुनको लागि हुने गरी को हाम्रो अभ्यास होइन। हामी सिम्पल त एउटा प्रक्रिया हो, सहमतिबाट सकेसम्म चाहिँ एउटा निर्णयमा पुग्ने हो, भएन भने एउटा मतामतबाट, एउटा प्रक्रियाबाट त्यो सबै विधानमै हामीले तोक्या हुन्छ। त्यो मतलब चाहिँ एउटा प्रोसेसबाट हामी निर्णय लिन्छौँ, त्यो सामान्य कुरा हो त्यो। र फेरि त्यसपछि हामी जित्नेलाई बोकेर सफल बनाउनको निम्ति कहाँ बसेर चाहिँ योगदान गर्ने हो, त्यहाँ त्यस ठाउँबाट योगदान गरेर सफल हुने हो र पराजित हुनेहरूलाई पनि कहाँनिर मतलब चाहिँ राखेर उनीहरूको मतलब चाहिँ योगदानलाई मिसाउने हो। त्यो त लिडरसिपले त्यो ख्याल गर्नै पर्छ। त्यो अभ्यास पनि हामीले गर्दै आएका छौँ। त्यसो हुनाले त्यो मतलब चाहिँ प्रसङ्गलाई जोडेर हेर्नु, बुझ्नु वा भन्नु त्यो चाहिँ उपयुक्त चाहिँ होइन। त्यो
यहाँको विचारमा होइन, ओलीलाई चाहिँ सपोर्टमा भनौँ, ओलीको ब्याक सपोर्टमा चाहिँ महासचिवको पदमा चाहिँ को आउँदा उपयुक्त लाग्छ? म तिनजना नाम भन्छु, त्यहाँमध्येको एकजना भन्नुहोला। शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ या योगेश भट्टराई?
अहिले अब उहाँहरू अब वर्तमान महासचिव त अब शङ्कर पोखरेल छँदै हुनुहुन्छ। त्यसपछिको अब आकाङ्क्षीहरू उहाँहरू मात्रै हुनुहुन्न, धेरैजना हुनुहुन्छ। अब यो कुन पदको को उम्मेदवार भन्ने कुरा पार्टीको चाहिँ लिडरसिपसँग सल्लाह गरेर परामर्श गरेर यो टुङ्गो लाग्ने विषय हो।
नै महासचिवमा चाहिँ यिन तिनजना मध्ये को आउँदा चाहिँ राम्रो लाग्छ हजुरलाई?
अनि को आउँछ भन्दा पनि अहिलेको चाहिँ आवश्यकताले अहिले पार्टीलाई मतलब कसरी अगाडि बढाउनु पर्ने आवश्यकता छ। यति बेलाको मतलब हाम्रो चाहिँ पार्टीको चाहिँ स्थिति के छ, किनभने नयाँ चुनौतीहरूको चाहिँ बीचबाट नयाँ आकर्षणको साथमा यी सबै चुनौतीहरूलाई चाहिँ पार गरेर सामना गरेर एउटा निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने कुरा हामीले जुन गरेका छौँ, जुन सङ्कल्प छ, त्यो सङ्कल्प पुरा गर्न सक्ने हामीले टिम निर्माण गर्ने हो। हाम्रो पार्टी सामूहिक एउटा चाहिँ प्रणालीमा विश्वास गर्छ। त्यसो हुँदाखेरि टिम वर्कबाट पार्टी बनाउने र चलाउने हो। त्यसो हुँदाखेरि चाहिँ हामी अहिले जस्तो अब अध्यक्ष केपी ओली हुनुभयो, उपाध्यक्षमा पनि दर्जनौँ दावेदार हुनुहुन्छ, अयोग्य असक्षम कोही हुनुहुन्न। मै पार्टी महासचिव हुनको निम्ति पनि म मतलब क्वालिफाइड छु, उपमहासचिव, सचिव। तर हामी अहिले मतलब के कुरामा हामी केन्द्रित भइरहेछौँ भन्दा हामी 101 नेताहरू छौँ। नेकपा एमाले नेता कार्यकर्ताहरूको खानी हो। हामी कोशी प्रदेशमा मात्रै अहिले दर्जनौँ मतलब चाहिँ पदाधिकारी हुनको निम्ति हामी योग्य क्यान्डिडेटहरू हामी छौँ। तपाईँले क्वेसन सोध्नुहुन्छ फल्ना फल्ना मध्ये को चाहिँ योग्य, 101 सबै योग्य। त्यसो हुँदाखेरि जो हुँदाखेरि पनि पार्टी चलाउन सक्नुहुन्छ, त्यो क्षमता छ, त्यो योग्यता छ, त्यो इतिहास छ,
योग्यता त तिनै नेतामा होला नि त, तिनै नेतामध्ये अलिकति, तर हुने त एकैजना थियो, एकजना मध्ये चाहिँ मैले सोधेको थिएँ।
तिनै नेतामा छ, एकैजना हो। अनि त्यो भनेको फेरि हामीले हाम्रो मत जाहेर गर्ने जुन बेला आउँछ त्यो बेला हामीले जाहेर गर्ने हो। अहिले मत तपाईँको यहाँ प्रकट गर्न थाल्यो भने त कुरो त बिग्रिन्छ नि। त्यसैले अहिले मत प्रकट गर्न तपाईँले लाउने कुरा भन्दा पनि नेकपा एमालेमा 101 महासचिवको तपाईँले तिनवटा मात्र नाम लिनुभयो, अरू थुप्रै महासचिवको प्रदीप ज्ञालीको नामै तपाईँले लिनु भएन। अरू मतलब थोरै अब नेताहरू चाहिँ हुनुहुन्छ, आकाङ्क्षीहरू हुनुहुन्छ। त्यसो हुनाले चाहिँ हामी सही ढङ्गले यो पदहरूको पनि हामीले चाहिँ ती पदहरूमा नेताहरूको चाहिँ व्यवस्थापन गरेर हामी चाहिँ सर्वसम्म ढङ्गबाट सकेसम्म हामी अगाडि बढ्छौँ। नभए प्रक्रियाबाट सबै कुरा टुङ्गिन्छ।
हस्, खास हामी कार्यक्रमको अन्त्यमा छौँ। मैले तिनजना नेताहरूको नाम भन्छु होइन, यहाँले तिनजना मध्ये एकजना नेताको चाहिँ नाम छान्नुपर्छ, यहाँलाई चाहिँ कुन चाहिँ नेता राम्रो लाग्छ है त? अहिलेको प्रधानमन्त्री सुशीला कार्की, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हर्क साम्पाङ, तिनजना मध्ये एकजनालाई छान्नुपर्ने हुन्छ यहाँले।
मैले रोच्ने नेताभित्र उहाँहरू पर्नुहुन्न।
किन?
होइन, अब उहाँहरू अब रोजाइभित्र भन्दा पनि हामी जुन कोर्समा चाहिँ गइरहेछौँ या हामी जुन सिस्टममा छौँ, अब यो सिस्टमबाट मैले चाहिँ रोच्ने स्थिति त्यो बन्नै सक्दैन त।
कुलमान घिसिङबारे के भन्न चाहनुहुन्छ?
म राम्रो अब कर्मचारी हो,
मन्त्री बन्न योग्य हुनुहुन्छ हुनुहुन्न? उहाँ त मन्त्री पनि हुनुहुन्छ, त्यही त आगामी दिनमा अझै धेरै ठुलो अगाडि जान सक्नुहुन्छ सक्नुहुन्न?
र भइसक्नुभयो त, मन्त्री भइसक्नुभयो। त्यस थुप्रै मतलब चाहिँ मान्छेहरू अब बन्न सक्छन् होइन, त्यो त हामीले हेर्दै आएका छौँ। त्यसो हुँदाखेरि अब यस्तो कुराहरू हामीले अब हेर्दै जानुपर्छ अझै।
हस्, हामीलाई एकदमै आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद सर।
हस् त, धन्यवाद।
हस्, नमस्कार। दर्शकवृन्द, आज मसँग हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी समिति सदस्य एवं कोशी प्रदेश इन्चार्ज शेरधन राई। उहाँसँग हामीले नेकपा एमालेको 11औं महाधिवेशनबारे छलफल गरेका छौँ। केन्द्रबिन्दु संवाद हेर्दै गर्नुहोला। नमस्कार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।